नेपो बेबी विनर, जनता लुजर, सञ्जालदेखि सडकसम्म युवा। जेनजीले गर्ने प्रदर्शनमा रासोपाको समर्थन। कार्यकर्तालाई भन्यो दलीय संकेत र नारा प्रयोग नगरी सहभागी हुनुहोस्। जेनजीलाई माइतीघरमा प्रदर्शन गर्न दिने काठमाडौँ प्रशासनको अनुमति। जेनजी पुस्ताको सोमबार हुने भ्रष्टाचार विरोधी प्रदर्शनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन। बालेनले भने जेनजीको आन्दोलनमा भरपूर समर्थन छ, तर म जान मिल्दैन। जेनजेडको आन्दोलन प्रहरीलाई फुल दिएर सुरु हुने। दुर्गा प्रसाई सोमबार माइतीघर आएमा जेनजेडले not अलाउको ब्यानर देखाउने। सामाजिक सञ्जालमाथि प्रतिबन्धबारे प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा, देशलाई हेपेको सहन सकिँदैन। हिजो अदालत थियो, आज साइबर हमला छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रष्टीकरण। जेनजी पुस्ता दुरुपयोग हुन सक्ने ओलीको चिन्ता। सामाजिक सञ्जालबारे प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, देशलाई हेपेको सहन सकिँदैन। म जति पनि हेपिन तयार छु, देशलाई हेपेको सहन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सञ्जाल रोक लगाउने सरकारको निर्णय विरुद्ध नौथान रिट पेश। सञ्चार मन्त्रालयले भन्यो भिपिएन प्रयोग नगर्नुहोला। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पुनरावलोकन गर्न 17 विद्यार्थी संगठनको माग। भ्रष्टाचारलाई जरेदेखि उखेलेर फाल्नु सबैको कर्तव्य भएको दुर्गा प्रसाईको भनाई। जेनजीको प्रदर्शनलाई कुलमानको समर्थन। शेखर कोइरालाले भने जेनजी पुस्ताको आवाज सुनौ र आफूलाई परिवर्तन गरौँ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय गलत भएको जनार्दन शर्माको भनाई। एमालेको दोस्रो विधान महाधिवेशन 29 बुँदे समसामयिक प्रस्ताव पारित। 70 वर्ष उमेर हद र दुई कार्यकाल हटाउँदै सकियो एमाले विधान महाधिवेशन। सरकारले संविधान संशोधनको प्रक्रिया छिट्टै सुरु गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मिल्दोजुल्दो चरित्र र विचारका कारण प्रचण्ड र माधव कुमार नजिक भएको प्रधानमन्त्री ओलीको टिप्पणी। मदन भण्डारीबारे बोलेको कुरालाई अनर्थ लगाइएको प्रधानमन्त्रीको भनाई। विद्या भण्डारीबारे प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सक्रिय राजनीतिमा आउन चाहना नराखेकै राम्रो। भारत र चीनलाई लेपुलेक सहमतिबाट पछि हट्न एमालेको आग्रह। माओवादीप्रति जनताको आशा, भरोसा र साथ रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। हाम्रो पात्रोलाई पुनः सक्रिय बनाउन दूरसञ्चार प्राधिकरणको निर्देशन। मुलुक र जनताको रगत पसिना चुसेर देश लुट्नेहरूलाई अब देशबाटै लखेट्न जरुरी रहेको प्रभु शाहको भनाई। भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। पतञ्जलि जग्गा हिनामिना प्रकरण 5 जना अभियुक्तको नाममा पत्रिकामा सूचना जारी गर्न आदेश। निजामती कर्मचारीलाई सुशासनमुखी, इमान्दार र पारदर्शी भएर कार्य सम्पादन गर्न सामान्य प्रशासन मन्त्री भगवती नौपानेको निर्देशन। निजामती विधेयक कर्मचारीहरूको माग समेट्दै राजनीतिक सहमतिमा पारित हुने उप प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। निजामती सेवा देशको शासन प्रणालीको मेरुदण्ड भएको सरकारका मुख्य सचिव एकनारायण अर्यालको भनाई। वाणिज्य बजार अनुगमन तीव्र, 2 महिनामै 650 भन्दा बढी अनुगमन। सूर्यविनायक धुलेखेल सडक विस्तार, चाडबाडलाई सहज बनाइँदै वाणिज्य विभागले भन्यो चाडपर्वमा खाद्य वस्तुको अभाव हुँदैन। टिआरसीका द्वन्द्वकालका 15,000 थप उजुरी, जबरजस्ती करणी र योजना हिंसाका धेरै। एभरेस्ट बैंकको सीईओमा पुनः सुदेश खालिङ नियुक्त। शेयर बजार दोहोरो अङ्कले घट्यो, 4 अर्ब 40 करोड बढीको कारोबार। सुन चाँदीको भाउमा नयाँ रेकर्ड, सुन तोलाको 2,12,000 रुपियाँ पुग्यो। अन्तर्राष्ट्रिय खबरमा लाल सागरमा समुद्र।